हार्दिक अभिवादन लाङदाक सेवा यरी यरी नोगेन तोमा गर्न चाहन्छु। विशेषतः आज हाम्रो दिग्दर्शक किराँत धर्मका दिग्दर्शक मैगु मङ्सीमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको यो सत्यधर्म मुजुल्का विक्रम सम्वत 1988 साल वैशाख 24 गतेका दिन आजकै दिन पान्थर थुमको लौरे कुटी लिम्बुवानको आधार क्षेत्रमा एउटा त्यस्तो सामाजिक सांस्कृतिक रूपान्तरणको निम्ति एउटा योद्धाको रूपमा, जुन क्रान्तिकारी एउटा योद्धाको रूपमा एउटा मुजुल्का उठाउनु भयो, आज त्यो मुजुल्काको दिग्दर्शनले, मार्गदर्शनले आज हाम्रो मुख्यतया किराँत आदिवासी समुदायमा एक खालको सामाजिक सांस्कृतिक रूपान्तरणमा यसले ठुलो महत्त्वपूर्ण दूरगामी असर पारेको छ, प्रभाव पारेको छ। आज त्यसैको रूपान्तरणले आज महागुरुको यो देनले आज हामी समग्र हाम्रो समुदाय समाज एउटा रूपान्तरणमा गएको छ। यसले अहिंसाको दिग्दर्शनलाई मात्र फलो गरेको छैन कि एउटा विश्व मानव एकतामा भाइचारा, भाइबन्धुत्व, अहिंसाको रूपमा यसलाई फलो गरिनुपर्छ र विश्व भाइबन्धुमा मानवता एकता राख्नुपर्छ, शान्ति कायम राख्नुपर्छ र विश्व चाहिँ युद्धबाट अब जाकिनु हुँदैन, समग्र मानव जाति एक हौँ र यसले आफ्ना मौलिक हक अधिकार र सांस्कृतिक पुनर्जागरणलाई आफूले सक्दो पहल गरेर लैजानुपर्छ र यसको उत्थानार्थ लान सक्यो भने मात्रै हाम्रो विश्व मानचित्रमा हाम्रो आफ्नो छुट्टै एउटा पहिचान, सभ्यता र आफ्नो एउटा मौलिकताको पहिचान उभिनेछ भनेर जुन उजागर गर्नुभएको छ र जुन सत्यधर्म मुजुल्का आज बाँधेको दिनलाई उहाँले 7वटा बुँदामा जुन एउटा त्यतिखेरको तत्कालीन वल्लो किराँत, पल्लो किराँत अथवा जुन हाम्रो यता लिम्बुवानको आधार क्षेत्रमा होइन तेह्रथुम सबै थुमथुमको गण्यमान्य लब्ध प्रतिष्ठित मान्यजन ज्यूहरूलाई बोलाएर जुन सत्यधर्म मुजुल्का बाँध्नुभयो, त्यो सत्यधर्म मुजुल्का बाँधेको आज 95 वर्ष पुगेको छ। आज यो 95 वर्ष लगभग शताब्दीको टेवामा पुग्न आँटेको छ। शताब्दी वर्षको उसमा हामी मनाउन गइरहेको छौँ र आज यो समाज सुधार दिवसको रूपमा हामीले यसले सांस्कृतिक रूपान्तरण गर्नुपर्छ भनेर लगेको छौँ। सायद आज महागुरु फाल्गुनन्दज्यूले यो खालको सांस्कृतिक रूपान्तरणमा, धार्मिक रूपान्तरणमा हामीलाई एक ऐक्यबद्धता दर्शाउनको लागि औँठा छाप लाएर जुन उहाँले एक खालको अभिसन्धि गराउनु भएको छ हामीलाई, आज त्यसले हामीलाई ठुलो टेवा दिएको छ। सायद हामी आज सम्पूर्ण युवा पुस्ताहरू कम्तीमा यो भाङ धतुरो के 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 खाने उस नसाबाट हामी त्यो एडिकबाट कम्तीमा ब्यास सरेका छौँ। आज हामीलाई खानपिनमा अथवा शुद्ध आहारको रूपमा एउटा मानवताको रूपमा हामीले साँच्चै सबैले सद्भाव देखाउनुपर्छ, माया प्रेम देखाउनुपर्छ, स्नेहता दर्शाउनुपर्छ भनेर जुन मार्ग देखाउनु भयो, आज त्यो कटघरमा हामी उभिएका छौँ। सायद त्यो कटघरमा नउभिने भएको भए सायद हामी अर्कै खालको मोडमा उभिने थियौँ सायद, होइन? आज विक्रम वनेम यो चोकमा यसरी बोलिरहेको छ। सायद हिजो हामी पनि बैंस हुँदाखेरि सायद त्यस्तो चिजबिजहरू खायौँ हामीले, होइन? सानो सानो टोलहरू थर्कायौँ होला हामीले, यसो नसा पिएर, यसो जाँड खाएर, रक्सी खाएर सानो टोल त हामीले पनि थर्कायौँ होला नि। तर आज महागुरुको यही दिग्दर्शनले हामीलाई ब्याग सर्दाखेरि आज समुद्र जस्तै शान्त भएका छौँ हामी, होइन? खरे खोलाहरू जस्तो गडगड्दै भएर एकैछिनमा सुकेर कमिया हिँड्ने खालको बगरमा परिणत भएका छैनौँ। आज हामी शान्त एकदम ठुलो समुद्रको रूपमा उभिएका छौँ, होइन? कसैले ढुङ्गाले टक्क हान्दा पनि त्यसमा खासै आवाज आउँदैन कि त्यो समुद्रमा परिणत भएका छौँ आज हामी सबै महागुरुले दिएको दिग्दर्शनले। आज उहाँले मातृभाषाको रूपमा कुरा उठाउनु भयो, सत्यधर्म मुजुल्कामा आफ्नो मातृभाषाले लेखाउनुपर्छ, पढाउनुपर्छ, देवस्थलहरूको निर्माण गर्नुपर्छ, त्यहाँ हामी देवी देवताहरू पुज्नुपर्छ, हामी तागेरा निमा फुमाङको सन्तान हौँ भनेर उहाँले हामीलाई त्यो दिग्दर्शन दिनुभएको छ, होइन? अनि आफ्नै मौलिक आफ्नै परिधानहरू, लुगा कपडाहरू कपास उनेर बुनेर त्यसलाई हामीले आफ्नै मौलिक उसमा उभ्याउनुपर्छ भनेर हामीलाई त्यो दिग्दर्शन दिएर जानुभएको छ, होइन? यो कर्म विधि संस्कारहरूमा हामीले मरणदेखि लिएर जन्मेदेखि मरणसम्म के के गर्नुपर्छ भन्ने कर्म विधिहरू कम्तीमा सिकाएर जानुभएको छ। आज हामी त्यो कटघरमा उभिरहँदाखेरि धेरैले हामीलाई यो महागुरुको दिग्दर्शनलाई सत्यहाङमा पन्थी पनि भन्छन् होइन, र अहिले यो सत्यहाङमा पन्थी र बिचमा हाम्रो एक आपसमा अलिकति डिस्कसहरू छ भनौँ न, अलिकति हामी बिचमा यो हेर्ने दृष्टिकोणहरूमा अलिकति फरक छ। तर के भन्दाखेरि हामीले यसलाई एक आपसमा हामीले यसलाई बाजेर जानुपर्छ, जुधेर जानुपर्छ, मनमुटाव गरेर जानुपर्छ, पानी बारम्बार गर्नुपर्छ र विचारहरूलाई निषेधात्मक गरेर जानुपर्छ भन्नेमा हामी छैनौँ। कम्तीमा आजको यो समाज सुधार दिवसले हामी भित्र भएको विभक्त कुराहरू छन्, त्यो चिरेका फाटेका कुराहरू छन्, मनहरू छन्, यी आज सबै यो समाज सुधार दिवसले सिउनुपर्छ, टाल्नुपर्छ। भत्किएको छ भने त्यसलाई के गरेर हुन्छ, त्यसलाई जोड्नु पर्यो। हामी आज जोड्ने लाइनमा छौँ। महागुरुले सबै जोडिनुपर्छ भनेर आज हामी जोड्ने लाइनमा छौँ, हामी फुट्ने लाइनमा छैनौँ। आज वैचारिक कुरामा मत भिन्नता भएका कतिपय हाम्रा युवा पुस्ताका साथीहरू छन्, उहाँहरूलाई पनि यो महागुरुको दिग्दर्शनमा कम्तीमा उभौँ। आज जोडिने दिन हो। महागुरुले कम्तीमा आज हामी सबै जोड्यौँ भने, सबै ठाउँमा पुग्यौँ भने आज हामी संस्कृतिको सबभन्दा ठुलो शक्तिशाली अथवा सम्पत्तिवाल हामी त्यो चाहिँ पहिचानको रूपमा चाहिँ हाम्रो सभ्यताले अरूलाई सबै सिकाउँछ, त्यो उजागर गराउँछ भन्ने लाइनमा आज उभ्याउँछ हामीलाई। महागुरुले त्यो दिग्दर्शन दिनुभएको छ। त्यो दिग्दर्शनमा हामी सबै उभिन सक्यो भने कम्तीमा आज हामीले त्यो विधिहरूको कुरामा के के कुराहरूमा महागुरुले आफूलाई बदलेको आभूषणमा हामीले आज त्यसको टिका टिप्पणी नगरौँ। महागुरुलाई हेर्ने फराकिलो दृष्टिकोणहरूले हामीले हेरौँ। आज महागुरुले कमण्डलु बोक्यो, त्रिशूल बोक्यो, उहाँ के अरे खरानी धस्यो भनेर त्यसलाई नेगेटिभ सेन्समा मात्रै महागुरुलाई कहिले नहेर्नु। त्यो महागुरुले धर्नुभएको वेशभूषा अथवा रूपान्तर उहाँले बदल्नु भएको वेशभूषालाई त्यतिखेरको तत्कालीन अवस्थामा उहाँले जुन खालको आफूलाई बदल्नुभयो त्यो समयको कालीन थियो, समयकालीनको थियो, त्यसलाई हामीले प्राइमरीको रूपमा नराख्नु त्यो कुरालाई। त्यो सबै सेकेन्डरी कुरा मात्रै। महागुरुको दिग्दर्शन के हो, दिग्दर्शनले के दिएको छ, हामीले त्यसलाई चाहिँ चिन्तन मन गरौँ, कम्तीमा अध्ययन गरौँ, गहिरो एकदम शान्त भएर महागुरुले दिएको दिग्दर्शनलाई, उहाँले दिएको माङसिवा खाउनलाई, उपदेशहरूलाई एकछिन गहिरो चिन्तन गरेर हेरौँ त। तपाईँको शरीरमा काँडा उम्रेन छ भने मलाई भन्नुहोस्, तर हाम्रा महागुरुलाई हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभली हुनु पर्यो नि त, पोजिटिभली भाइब्रेसन हुनु पर्यो। तर हामी पहिले नेगेटिभ सेन्सले महागुरुलाई हेरेका छौँ, नेगेटिभ तरिकाले उहाँलाई आलोचित तरिकाले हेरेको छौँ, उहाँले गरेका कुराहरूलाई अरे भरेको भरमा हामीले अध्ययन नगरिकन त्यसलाई त्यता फलो गरिरहेको छौँ। त्यो आँखाले हेर्दा, त्यो दृष्टिकोणले हेर्दा, त्यो आत्मानुभावबाट हेर्दाखेरि पक्का पनि महागुरुले तपाईँलाई राम्रो देख्नुहुन्न, राम्रो सोच्नु भएको छैन। तर महागुरुले दिएको दिग्दर्शनलाई हेर्नु।